नाम नयन कुमार श्रेष्ठ, जन्ममिति विक्रम सम्वत 2000 असार 28 गते, जन्मस्थान बेनी बजार सङ्गम चोक। बेनी बजारका साहु कीर्तिकुमार श्रेष्ठ तथा चेत कुमारी श्रेष्ठको दोस्रो सन्तानका रूपमा जन्मिएका नयन कुमार श्रेष्ठले त्यति बेलाको समयमा पनि 6 वर्षको उमेरमा नै आफ्नो घर नजिकै गुरु टीका गिरीसँग कखरा पढ्ने मौका पाउनु भएको थियो। सोही समयमा अन्य भलाद्मी समेतको समन्वयमा उहाँको बाबुले वर्षको 25 मुरी अनाज दिने गरी स्वामी भास्करानन्दलाई जिस्काउनुभयो। भास्करानन्दसँगै शतचण्डी, दुर्गा सप्तशती, चाणक्य नीति पढेका नयनकुमार श्रेष्ठले तत्कालीन समयमा अङ्ग्रेजी पढ्नु हुँदैन भन्ने मान्यतामा रहेर पढाइलाई त्यही नै रोक्नु भएको थियो। 22 वर्षको उमेरमा पर्वत कुस्माबाट श्यामप्रसाद जोशीकी एक्ली छोरी ज्ञानुमायासँग विवाह बन्धनमा बाँधिएका नयनकुमार श्रेष्ठका त्यस पछाडिका दिनहरू भने पहिले जस्तो सहज नभएको पाइन्छ। विक्रम सम्वत 2033मा बाबुसँग छुट्ट भिन्न गरी उहाँ बेनी बजारमा हालको मङ्गला 2 सिमलचौर भन्ने स्थानमा बसाइसराई गर्नुभयो। छुट्टी भिन्न त भयो, तर सिमलचौरकै जमिन किन्दा लागेको ऋण चुक्ता गर्न असहज भएको कारण सबैजना सिमलचौर नै गएर सानो घरमा तीनतिर भान्सा गराएर बसेको र कमाउँदै ऋण तिर्दै गरेको आफ्नो अनुभव नयनकुमार श्रेष्ठ बताउनुहुन्छ। सिमलचौर पुगेपछि बेनीमा साहु भनेर चिनिएको मान्छे त्यहाँ कसैसँग चिनजान नहुँदा पहिले 2 वर्ष कष्टकर परिस्थिति रह्यो। बिस्तारै त्यहाँका भद्र बलाद्मीहरू हर्कबहादुर खड्का, दीपबहादुर खड्का, कलाधर उपाध्याय, पदमबहादुर खत्री, कृष्णबहादुर केसी, विष्णुबहादुर मल्ल लगायतका व्यक्तिहरूसँगको चिनाजानी र उनीहरूको रहनसहनमा भिज्न लागेपछि सहज महसुस हुँदै गएको थियो। फलस्वरूप पहिले बसिरहेको ठाउँ नजिकै अर्को घर बनाउँदा त्यहाँका इष्टमित्रले निशुल्क सहयोग गरिदिएका कारण पैसा लगानी गर्न नपरिकन घर निर्माण भएको थियो। समुदायमा एक अर्कालाई पर्दा सहयोग गर्नुपर्छ भन्ने भावनाको उदाहरण थियो त्यो। बिचारी दीपबहादुरसँगको सङ्गतमा रहेकै कारण अड्डा अदालतको लेखापढी गर्ने कार्य सुरुवात गरेका नयनकुमार श्रेष्ठलाई त्यस इलाकामा वकिल भनेर सम्बोधन गर्थे। समुदायमा विद्यालय नभएको अवस्था रहेको हुँदा नयनकुमार श्रेष्ठ समेतको सक्रियतामा साहु हर्कप्रसादले कुकुर बिसौना भन्ने स्थानमा 400 रुपैयाँमा किनेको करिब 1 रोपनी जमिन विद्यालय सञ्चालन गर्न दिएका थिए। त्यस जमिनमा 35 दिनसम्म गाउँलेको श्रमदानबाट भयो र विद्यालयको भवन तयार गरियो। उक्त विद्यालयमा कलाधर उपाध्याय अध्यक्ष र नयनकुमार श्रेष्ठ सचिव रहेर सञ्चालन गर्दै गर्दा विक्रम सम्वत 2026मा चन्द्रज्योति प्राथमिक विद्यालयको नाममा स्वीकृत लिएर सञ्चालन गरिएको थियो। चन्द्रज्योति प्रावि सञ्चालनमा आइसकेपछि त्यस विद्यालयले समेट्न नसकेका गाउँहरू सिम, कोत्रबाङ, कसरी, सिमलचौर, नेवारी, मिठौलाका बालबालिकालाई पढाइको अभाव महसुस गरियो। ती स्थानका बालबालिकालाई विद्यालयको पहुँचमा ल्याउन चन्द्रज्योतिका अध्यक्ष साहु कलाधरले केही जग्गा अस्थायी विद्यालय सञ्चालनको लागि अस्थायी रूपमा उपलब्ध गराएर खरको छाप्रो निर्माण गरिदिए। अस्थायी विद्यालय कक्षा 1 देखि 3 सञ्चालन गरिएको थियो। पछि स्थायी स्वरूप विद्यालय सञ्चालनको लागि जग्गा प्राप्त हुन नसकेकाले सिमलचौरमा नयनकुमार श्रेष्ठले 8 आना, गोविन्द बहादुर खड्काले 3 आना र जङ्गबहादुर छन्त्यालले 2 आना जग्गा उपलब्ध गराए। साहु हर्क बहादुरको सहयोगमा प्रभात प्राविको नाममा स्वीकृत लिई सञ्चालन गरियो। यस विद्यालयको उद्घाटन तत्कालीन अर्थुङ्गे पञ्चायतका प्रधान पञ्च डाक्टर भूपेन्द्र खड्का, कुहुँ पञ्चायतका प्रधान पञ्च विष्णु बहादुर मल्ल, जिल्ला सदस्य पदम बहादुर खत्री, मन्त्री दीप बहादुर खड्काबाट विक्रम सम्वत 2028मा संयुक्त रूपमा गरिएको थियो। समुदायमा खाद्यान्नको अभाव नहोस् भनेर विक्रम सम्वत 2022मा बाबियाचौरमा किसानी सहकारी गठन गरी सञ्चालन गरिएको थियो। हरेक घर कुरियाबाट उसँग भएको जमिनको आधारमा अनाज सङ्कलन गरेर पछि गाउँलेलाई नै वितरण गर्ने गरिन्थ्यो, जसलाई धर्म भकारी भनिन्थ्यो। नयनकुमार श्रेष्ठ आफ्नो अतीत सम्झनुहुन्छ।
समुदायमा हुने सबै प्रकारका भेला र छलफलमा मेरो निर्णायक उपस्थित रहने गर्थ्यो। कतिपय झै झगडा र मुद्दा मामिला समेत स्थानीय स्तरमै टुङ्गो लगाउने कार्यमा सरिक हुने गर्थे। यसै सिलसिलामा पञ्चायतको निर्वाचनमा समेत भाग लिइयो। विक्रम सम्वत 2036मा भएको बाबियाचौर पञ्चायतको निर्वाचनमा 13 भोटले दलबहादुर खड्कासँगको प्रतिस्पर्धामा उपप्रधान पञ्चमा उपविजेता बनेको थिएँ। विक्रम सम्वत 2014मा 87 नम्बर हालको म्याग्दी जिल्लालाई त्यही बेला 87 नम्बर क्षेत्र भनिन्थ्यो। क्षेत्रमा दलीय निर्वाचन हुँदा नेपाली काङ्ग्रेसबाट योगेन्द्रमान शेरचन विजयी भएर मन्त्री समेत बनेका थिए। म विक्रम सम्वत 2015-16देखि नै नेपाली काङ्ग्रेसमा सक्रिय भएको थिएँ। जिल्लामा भीमप्रसाद गौचनको एक छत्र राज चलिरहँदा समेत विचलित नभई काङ्ग्रेसमा लागि थियो। माओवादी सशस्त्र युद्धको सुरुवात भएपछि भने सक्रिय राजनीतिबाट ओझेल परेको हुँ। म्याग्दी जिल्लामा सबैभन्दा पहिले हुलाक र सोलर बोट औषधि पाइने ठाउँ दरबाङमा थियो। बेनी हालको सङ्गमचोकमा झिङ्गटीको छाना भएको भवन टकसार थियो। यसैमा स्थायी प्रहरी चौकी स्थापना गरिएको थियो। त्यहाँ केही दिन बसेपछि हवलदार सन्तबहादुर गुरुङको पहलमा हालको उद्योग वाणिज्य सङ्घको भवन छेउमा स्थापना गरी प्रहरी चौकी सञ्चालनमा ल्याइएको थियो। त्यही नै बेला 87 नम्बर क्षेत्रलाई म्याग्दी जिल्ला नामाकरण गरिएको थियो। तत्पश्चात बेनीमा ग्राम विकास कार्यालय स्थापना गरिएको थियो। यो नै पहिलो सरकारी कार्यालय थियो। यस कार्यालयका प्रमुख नरनाथ उपाध्याय थिए। दरबाङका शेरबहादुर शेरचन, दीर्घनारायण शेरचन, जगबहादुर शेरचन लगायतले उक्त ग्राम विकास कार्यालय दरबाङमा लैजाने अनेक प्रयास गरेका थिए। त्यही बेला मेरो बुवा कीर्ति कुमार श्रेष्ठले हालको जिल्ला प्रहरी कार्यालयदेखि पश्चिम कर्मचारी मिलन केन्द्रदेखि पूर्व र हाल कायम रहेको बाटाको दक्षिणदेखि म्याग्दी खोलासम्मको 10 रोपनी जग्गा निशुल्क उपलब्ध गराएपछि जिल्ला सदरमुकाम बेनीमा रहन सम्भव भएको हो। जग्गा उपलब्ध गराइसकेपछि पनि कोदाली कमलेको तिरो 75 पैसा लागत कट्टा गर्नका लागि श्री 5को सरकारलाई पटक पटक निवेदन गर्दा समेत कट्टा हुन नसक्दा धेरै वर्षसम्म हामीले तिरो बुझाएका थियौँ। त्यही बेला यसको अभिलेख कायम हुन सकेन। अहिले समेत यसको अभिलेख कायम गर्न सम्बन्धित निकायहरूमा पहल गरियो, तर अभिलेखीकरण हुन सकेको छैन। जिल्ला प्रशासन कार्यालय म्याग्दीले यस विषयमा चासो दिनुपर्ने मेरो माग छ। यसरी विद्यालयहरू स्थापना गरी सञ्चालन समितिको विभिन्न पदमा रहेर काम गरेको महारानी क्षेत्र विकास कोष, सत्य साई बाबा समिति, म्याग्दी बहुमुखी क्याम्पस सञ्चालक समिति, नेपाल बाल सङ्गठन, जिल्ला विकास समितिको सल्लाहकार समिति आदि सामाजिक सङ्घ संस्थामा बसेर लामो समय सामाजिक कार्यमा सक्रिय रहेको अनुभव नयन कुमार श्रेष्ठ सुनाउनुहुन्छ। उहाँ भन्नुहुन्छ, मैले म्याग्दी उद्योग वाणिज्य सङ्घलाई जग्गा समेत दान गरेको हुँ र त्यसको जगमा हालको उद्योग वाणिज्य सङ्घको भवन बन्न सम्भव रहेको हो। मैले हाल ज्येष्ठ नागरिकहरूका हक र हितमा आवाज उठाउँदै आएको छु। हामीले कदम म्याग्दीको प्राविधिक सहयोगमा सामाजिक विकास कार्यालय म्याग्दीले तयार गरेको सामग्री प्रसारण गरेका हौँ।